दर्शकवृन्दहरू नमस्कार। सामाजिक सहयोग र सद्भावका लागि सदैव अग्रसर रहने हामी आज तपाईहरूमाझ कुवेतमा बेचिएकी एउटी नेपाली चेलीको दर्दनाक र हृदय विदारक आग्रह लिएर उपस्थित भएका छौँ।
मलाई निकाल्नु यहाँबाट, यहाँबाट मलाई निकाल्नु, मलाई यहाँबाट निकाल्नु।
नुवाकोटको महाकाली गाउँपालिका वडा नम्बर 8 की अनु तामाङ कुवेतमा बेचिएकी छिन्। 5-6 महिना अघि दलालको प्रलोभनमा परी भारत हुँदै कुवेत पुगेकी तामाङ अहिले शारीरिक तथा मानसिक यातना भोगिरहेकी छिन्।
मलाई धेरै कुटपिट भइरहेछ यहाँ।
राम्रो पैसा सहितको राम्रो काम पाउने आशामा कुवेत पुगेकी तामाङ अहिले आफूलाई उद्धार गर्न पनि अपिल गरिरहेकी छिन्। उनले फेसबुकमा भिडियो सार्वजनिक गर्दै आफूलाई तत्काल निकाल्न गुहार मागेकी छिन्।
मलाई यहाँबाट निकाल्नु।
नेपालीबाट बेचिन पुगेकी उनलाई घरमा काम गर्ने साहुले बन्धक बनाई यातना दिने गरेको बताएकी छिन्। हाल भारतमा बस्दै आएका मानव तस्कर रमेश खत्रीले उनलाई कुवेत पुर्याएका हुन्। खत्रीले यसरी नै थुप्रै नेपाली चेलीहरूलाई विभिन्न प्रलोभन देखाउँदै कुवेत पुर्याउँदै आएका छन्। मानव तस्करमा खत्रीको ठूलो गिरोह रहेको कुवेतमा बेचिएकी अनु तामाङ बताउँछिन्। युवतीहरूलाई कुवेत पुर्याइसकेपछि उनीहरूलाई कहाँ कहाँ पुर्याउने भनी जिम्मा गरिरहेकी गीता नाम गरेकी महिलाले लिने गरेकी छन्। मानव तस्करी कुवेत स्थित एजेन्ट रिताले त्यहाँका साहुहरूलाई नेपाली युवती बेच्ने गरेकी छिन्। हामीले यो समाचार जीबी आग्रीले आफ्नो फेसबुकमा पोस्ट गरेको स्ट्याटसको आधारमा तयार पारेका हौँ। उनले आफ्नो फेसबुक स्ट्याटसमा भनेका छन्, सेयर गरिदिनुहोला, कुवेतमा फसिएकी एउटी चेलीको पुकार, अनु फर्काउ अभियान। अनु तामाङ नुवाकोट जिल्ला महाकाली 8 घर भई काठमाडौँ बस्दै आएकी विगत 5-6 महिना अघि मात्र भारत हुँदै कुवेत गई घरको काम भनी लगाइएकी एउटी नेपाली चेली शारीरिक तथा मानसिक यातना सहित बन्धक जस्तै भएकी हुँदा उद्धारको लागि पहल गरिदिन सम्बन्धित निकाय तथा सङ्घ संस्था र मिडिया मार्फत सहयोगको गुहार माग्दैछिन्। कृपया यदि कोही उद्धारकर्ता वा व्यक्ति हुनुहुन्छ भने प्लिज सहयोग गरिदिन अनुरोध गर्दछु। मलाई आजभन्दा 8-10 दिन अगाडि एक्कासी राति कल गरिन् र रुँदै उद्धार पहल गरिदिन आग्रह गरिन्। आजभन्दा 10-12 वर्ष पहिला चिनेको थिएँ मैले यिनलाई। एक्कासी यस्तो अवस्थामा देख्दा र यिनका कुरा सुन्दा दुःखसँगै चिन्ता पनि लाग्यो। मैले आफ्नो तर्फबाट केही पहल गरेँ र गर्दै पनि छु। परराष्ट्र मन्त्रालय अन्तर्गत काउन्सिलमा दर्ता पनि गरिदिएसँगै सीआईबी ब्युरो माइती घरमा पनि निवेदन पेश गरिसके, तर पनि खासै पहल हुन सकेको छैन। कोसिस जारी नै छ। म पनि एउटा मिडियाकर्मी भएकोले होला यिनले मबाट ठुलो आशा गरिरहेकी छिन्। मलाई पनि त्यति आइडिया छैन कि यसरी इलिगल हिसाबले जाने र नेपाल सरकारले के कसरी उद्धार गर्छ, तर यसरी नेपालीलाई ललाई फकाई पैसाको प्रलोभन पारेर विदेश पठाउने एजेन्टलाई कडा कारवाही सहित अनु तामाङ फर्काउ अभियान गरिदिन आग्रह गर्दछु। मैले भारतमा रहेका एजेन्ट रमेश खत्री नामकलाई कल गरी कुरा बुझ्दा निकाल्न नसक्ने भन्दै उल्टो थर्काई इन्डियामा बस्छु, तेरो नेपालको कानुनले मलाई केही फरक पार्दैन, ब्रेकिङ न्युज बना तर पनि मलाई मतलब छैन भन्दै उल्टो धम्की दियो। दुःख लाग्यो मलाई एउटा नेपालीले एउटी नेपाली दिदी बहिनीलाई यसरी बेचबिखन पनि गर्ने र उल्टो थर्काउँदा कता कता हाम्रो परराष्ट्र नीति अलिक कमजोर भएकै हो, त्यसैले त आज रमेश खत्री जस्ता दलालले भटाभट नेपाली चेली बेच्दैछन्। यो रमेश खत्रीको ठुलो सञ्जाल रहेछ। कुवेतमा अफिस खोली बसेकी रिता नाम एजेन्टले काम लगाइदिने गरेकी हाल उसले पनि कल गर्दा नउठाउने र चिन्दिन म भन्दै थर्काउने गर्दछे। यस्ता गिरोहलाई नेपाल सरकारले छिटोभन्दा छिटो कारवाही गर्नु पर्यो। हुन त गैरकानुनी हिसाबले गएकालाई सरकारमा कुनै रेकर्ड नहुने हुँदा दलालहरू सलबलाउनु स्वाभाविक नै हो, तर पनि एउटी नागरिकको हैसियतले उद्धार गर्नुपर्दछ जस्तो लाग्छ। अनुरोध गर्दछु यो कुरा सम्पूर्ण मिडिया मार्फत पहल गरी अनु तामाङ फर्काउ अभियान चलाई उद्धार गरी सहयोग गरिदिन अनुरोध गर्दछु। धन्यवाद। बाँकी विवरणको लागि मलाई सम्पर्क गर्न सक्नुहुनेछ। 9803378731।
मलाई निकाल्नु यहाँबाट, यहाँबाट मलाई निकाल्नु, मलाई यहाँबाट निकाल्नु। मलाई यहाँबाट निकाल्नु। मलाई धेरै कुटपिट भइरहेछ यहाँ।